एभ्रिवान, नमस्ते। आज चाहिँ हामी आएको छौँ माझीकुना है। हामी चाहिँ माझीकुनाको बेगनास एक्वा पार्कमा आएको छौँ। 2-3 दिन भयो यता पोखरामा चाहिँ एकदमै गर्मी बढिरहेको छ नि त। बच्चाहरूको चाहिँ अस्ति नैदेखि नै डिमान्ड थियो स्विमिङ गर्न जाने भनेर। सो आज चाहिँ बिदाको दिन अनि हामीहरूले चाहिँ बच्चाहरूलाई स्विमिङ गराउन ल्याइरहेको छौँ। यहाँबाट चाहिँ भ्यू एकदमै राम्रो देखिरहेको छ कि है। यहाँ हेर्नु न, बाहिर चाहिँ टन्टलापुर घाम लागिरहेको छ अनि बाबुहरू चाहिँ पुरा स्विमिङ गर्न जाने भनेर चाहिँ पुरा आत्तिरहेको थिए नि त। अनि अहिले एकछिनमा जाने, शीतल फेरिकन जाने भनेर चाहिँ बाबुले यता तानिरहेको छ। एकदमै छटपटाएर चाहिँ यहाँ मामाले चाहिँ यहाँ स्विमिङ गराउँदै हुनुहुन्छ है। अनि अलिक शीतल पनि फेऱ्यो अनि यहाँ चाहिँ मामाले स्विमिङ गराउँदै हुनुहुन्छ। बच्चाहरू चाहिँ एकदमै डराइरहेको थियो नि त, उनीहरूलाई चाहिँ खासै स्विमिङ गर्न आउँदैन है। यहाँ चाहिँ मामाले पालैपिलो स्विमिङ गराउँदै हुनुहुन्छ, उनीहरू चाहिँ एकदमै खुसी भइरहेको थिए है। अनि यहाँ चाहिँ अब स्विमिङ गरिसकेपछि हामी गयौँ खाजा खान है। माथि चाहिँ एकदमै गर्मी भइरहेको थियो, यहाँ तलै बसेर खाजा खाने भनेर चाहिँ यहाँ तलबाट पनि भ्यू एकदमै राम्रो देखिरहेको छ, हेर्नु न है। भ्यूको आनन्द लिँदै खाजा खाने भनेर यहाँ तल आएको छौँ है। यहाँ चाहिँ अलिक शीतलै रहेछ है। शीतलै भन्नुपर्दा पनि अलिक गर्मी त गर्मी नै छ, तर माथि हेरी चाहिँ केही हदसम्म चाहिँ अलिक शीतलै थियो। सो यहाँ तल चाहिँ माछाहरू पनि टन्नै देखिरहेको थिएँ है। अनि हामी चाहिँ आमा छोरा चाहिँ यहाँ हावा, पङ्खाको हावा खाँदै बसिरहेछौँ है। माथि चाहिँ घाममा बसेर होला एकदमै गर्मी भइरहेको थियो नि त। यहाँ तल आएको त सर्र हावा र तालको छेउमा बसेर पनि होला है, आनन्द भएको के है। मैले चाहिँ सर्र भिडियो गरिरहेको छु। हामीले चाहिँ बच्चाहरूलाई भेनिला सेक र चक्लेट सेक मगाइदिएको थियौँ, उनीहरूले चाहिँ मजाले खाए है। मलाई पनि एकदमै मन पर्यो। अनि हाम्रो खाजा पनि आइसक्यो। बच्चाहरूलाई चाहिँ एकदमै भोक लागिरहेछ भनेर भनिरहेको थिएँ नि त, उनीहरूले चाहिँ मजाले खाए कि खाजाहरू पनि, फ्रेन्च फ्राइजहरू है, एकदमै मिठो थियो नि त। सो अनि हामीले चाहिँ यहाँ ग्रिल फिस मगाएको थियौँ है। यो ग्रिल फिस एकदमै मिठो हुन्छ नि त। यहाँ चाहिँ अब भाइले चाहिँ प्याक गरेको चाहिँ, ऱ्यापिङ गरेको चाहिँ मजाले निकालिराख्नु भएको छ है। यो फिस चाहिँ आगोमा बफ्याएर बनाउँछ, एकदमै मिठो हुन्छ के है। अनि हामीले चाहिँ कागती सर्र हालेर चाहिँ खाइराखेको थियौँ, एकदमै मिठो थियो है साँच्चीकै भन्नुपर्दाखेरि। अनि यो भित्र चाहिँ च्याउहरू है, अनि लसुनहरू, धनियाँहरू यसको भित्र चाहिँ हुन्छ। अनि हेर्नु न, काँडा कस्तो मजाले अलग्गै निस्किन्छ के है। यस्तो काँडा साँडा अड्किने डर पनि हुँदैन नि त, एकदमै मिठो थियो है। यहाँ बेगनास आउँदाखेरि चाहिँ ग्रिल फिस नखाइकन चाहिँ नजानु होला, एकदमै मिठो हुन्छ है। अनि हामीले चाहिँ खाइसकेपछि चाहिँ, सबै खाइसकेपछि मैले चाहिँ यहाँ भ्यूहरू हेर्दै बसिरहेको छौँ। एकदमै राम्रो लागेको कि मलाई चाहिँ। अनि जाने बेला पनि, घर जाने बेला पनि भइसक्यो। एकछिन बसेर अब हामी चाहिँ घर जान आँट्यौँ है। अनि यहाँ माथि चाहिँ अब बच्चाहरू खेलिरहेको थिएँ नि त। सो मैले चाहिँ अब सरर भिडियो गरिरहेको थिएँ, राम्रो भ्यू देखेको थिएँ नि त। अनि यहाँ चाहिँ दाजुभाइहरू न पिङ खेलिरहेको छन् है। मैले चाहिँ भिडियो गरिदिएको, मामु नगर्नु नगर्नु, भिडियो अपलोड नगर्नु है युट्युबमा भनिरहेको छ है। यहाँ चाहिँ साथीहरूले जिस्काउँछ अरे क्या। अनि मैले चाहिँ अब आमा छोराको पनि यहाँ भिडियो गरेँ है। अब चाहिँ घर जाने बेला पनि भइसकेको थियो। आजलाई यति नै। Thank you.